त हामीले यहाँनिर गऱ्यौँ है, ठिक छ। त हामीले निकाल्यौँ 24,150 were not graded in both science and mathematics निकालेका छौँ, ठिक, ओके। त अब हामीले चाहिँ यसपछि अगाडि बढ्छौँ, ओके पनि। त अब हामीले निकाल्नु पर्ने चाहिँ के प्रश्न के छ भने अर्को प्रश्न हेर्छौँ हामीहरू पक्कै पनि। त अहिले हामीले के गर्यौँ त दुइटै सब्जेक्टमा नन ग्रेडेड आएको, साइन्स पनि म्याथमा पनि दुइटैमा चाहिँ नन ग्रेडेड आएको चाहिँ कतिजना छन् भनेर निकाल्यौँ होइन। पहिला हामीले के गर्यौँ त फर्स्टमा हामीले चाहिँ सुरुमा चाहिँ पर्सेन्टेज निकाल्यौँ यसको होइन, 35% आयो। त्यो 35%लाई हामीले नम्बरमा बदल्यौँ। त्यो नम्बरमा बदल्नको लागि हामीले के गर्यौँ त टोटलले यसलाई मल्टिप्लाई गरिदियो, पर्सेन्टलाई टोटलले मल्टिप्लाई गरिदिएपछि तपाईँको के आउँछ त त्यो नम्बरमा कन्भर्ट हुन्छ, त्यो पर्सेन्टेज नम्बरमा कन्भर्ट हुन्छ। यसरी नम्बरमा कन्भर्ट गऱ्यौँ होइन पक्कै पनि। त यो गऱ्यौँ, तपाईँले सबैले गर्नुभयो होला, जान्नुहुन्छ पक्कै पनि होइन, तपाईँलाई फर्मुला थाहा छ। यसरी फर्मुला गऱ्यौँ होइन हामीले, एनयुको NU N not S plus N not M plus N M intersection N S plus N complement of M union S गऱ्यौँ होइन, ठिक छ। त हामीले खासमा के निकाल्न खोजेका थियौँ भने यहाँनिर हामीले चाहिँ दुइटैमा फेल भएका भनेको बिचको यो एक्सको भ्यालु होइन, एक्स पर्सेन्ट जो लेखेको छु नि हामीले यो बिचमा हो, ठिक छ। यो भेन डायग्राम छ, यो भनेको यास भनेको यासमा फेल भएका विद्यार्थीहरू, जसको यास भनेको साइन्समा नन ग्रेड आएका विद्यार्थीहरूले जनाउँछ भने यामले चाहिँ तपाईँको म्याथमा चाहिँ नन ग्रेड आएको विद्यार्थीलाई जनाउँछ होइन। र यो 30%ले चाहिँ साइन्समा मात्रै नन ग्रेड भएका विद्यार्थीहरूको पर्सेन्टेज बताइरहेको छ भने यो 25%ले चाहिँ म्याथमा मात्रै नन ग्रेड भएका चाहिँ विद्यार्थीहरूको पर्सेन्टेज बताइरहेको छ भने बाहिरको चाहिँ 10%ले, यो 10%ले तपाईँको चाहिँ यो दुइटै नभएर अरू सब्जेक्ट, अरू अन्य सब्जेक्टमा चाहिँ नन ग्रेड भएका विद्यार्थीहरूको पर्सेन्टेज बताइरहेको छ होइन। यसरी बताएको थियो र हामीलाई चाहिँ निकाल्नुपर्ने थियो, के निकाल्नुपर्ने थियो भने हामीलाई चाहिँ त्यो बिचको भन्नाले चाहिँ मतलब साइन्स र म्याथ दुवैमा चाहिँ नन ग्रेड आएका वा एनजी आएका होइन। के भनेको खासमा हामी के भन्छौँ एनजी, सर्ट फर्ममा एनजी भन्छौँ, खासमा के हो यसको फुल फर्म नन ग्रेडेड हो है। त्यो नन ग्रेड भनेको साइन्स र म्याथ दुवैमा चाहिँ नन ग्रेड आएको चाहिँ नम्बर निकाल भनेर हामीलाई प्रश्न सोधेको थियो होइन। यहाँनिर तपाईँ प्रश्न हेर्न सक्नुहुन्छ है, के भनेको छ how many were not graded in both science and mathematics भनेर सोधेको थियो हामीलाई होइन, ठिक छ। हामीले चाहिँ किनभने 100% चाहिँ तपाईँको यानी हुन्छ होइन, 30% तपाईँको भइहाल्यो ओन्ली साइन्समा मात्रै फेल हुनेहरू, 25% चाहिँ म्याथमेटिक्समा मात्रै फेल हुने भयो भने कम्प्लिमेन्ट 10% भयो भने हामीले चाहिँ यानीको फर्मुला लगाएर तपाईँको यो फर्मुला लगायौँ। लगाएर तपाईँको पहिला चाहिँ बोथ सब्जेक्टमा चाहिँ म्याथ र साइन्स बोथ सब्जेक्टमा फेल हुने पर्सेन्टेजहरू निकाल्यौँ, पर्सेन्टेज निकाल्यौँ। त्यसलाई पर्सेन्टलाई हामीले चाहिँ यसरी के गर्यौँ त त्यो पर्सेन्टलाई चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट जो फेल भएका छन् हो, अहिले दिएका इक्जाम दिएका टोटल नम्बर अफ जो फेल जति फेल भएका छन्, किनभने त्यहीँबाट होल निस्किने त होइन, त्यहीँबाट निकालेको त हो, यो पर्सेन्टेज पनि त्यहीँबाट आउँछ। त्यसैले हामीले त्यो टोटल नम्बर अफ स्टुडेन्ट जो फेल भएका छन्, टोटल नम्बर अफ फेल्ड स्टुडेन्टको सङ्ख्याले चाहिँ मल्टिप्लाई गरिदियो भने त्यो पर्सेन्टेज केमा कन्भर्ट हुन्छ, नम्बरमा कन्भर्ट हुन्छ। त्यसरी हामीले चाहिँ यो मल्टिप्लाई गरेर चाहिँ हामीले 24,150 भनेको 24,150 चाहिँ निकाल्यौँ हामीले, ठिक छ। यसरी गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ अर्को प्रश्न हामीलाई सोधेको छ है, त्यो प्रश्न गर्न गरेका छौँ हामीले। प्रश्न रहेको छ सी नम्बरमा प्रश्न रहेको छ हामीले, ठिक छ। तपाईँ देख्न सक्नुहुन्छ सी नम्बरको प्रश्न। त सी नम्बरमा के भनेको छ तपाईँ भने express the above information in the Venn diagram भनेको छ। के भनेको छ, express the above information in Venn diagram भनेको छ। अब यसलाई भेन डायग्राममा देखा भनेको छ। अब हामी सक्छौँ भेन डायग्राममा देखाउन होइन, पक्कै पनि हामीले, किनभने इन्टरसेक्सन पनि निकाल्यौँ, किनभने दुईटामा फेल हुने पनि निकालिसकेका छौँ, ओन्ली साइन्समा फेल हुने पनि हामीसँग छ, ओन्ली म्याथमा फेल हुने पनि छ हामीसँग, दुवैमा फेलै नहुने, मतलब दुवै मध्ये दुइटैमा फेल नहुने तर अरू विषयमा फेल भएका विद्यार्थीहरूको पनि हामीसँग पर्सेन्टेज छ भने हामी चाहिँ मजाले निकाल्न सक्छौँ। हामी चाहिँ सी नम्बरको चाहिँ कसरी गर्छौँ भने बी ए र बीको गरेर सी नम्बरको हामी चाहिँ भेन डायग्राम बनाउँछौँ। भेन डायग्राम बनाउन बहुत सजिलो छ हामीलाई। यसरी गर्छौँ, गोलो बनाउँछौँ है। यसरी बनाइसकेपछि तपाईँको बन्ने होइन।
यसरी चाहिँ भेन डायग्राम हुन्छ अलिकति। यसरी चाहिँ हामीले बनायौँ होइन, ठिक छ। त अब यहाँ लेख्छु, यो चाहिँ यास भयो, यास म्याथमा फेल हुने यसले देखाउँछ, यामले चाहिँ तपाईँको म्याथमा फेल, यसले साइन्समा फेल हुने देखाउँछ भने यामले चाहिँ म्याथमा फेल हुने देखाउँछ। यो पुरै भेन डायग्रामले चाहिँ तपाईँको युनिभर्सल देखाउँछ होइन, फेल हुने मात्रै देखाउँछ। त यसलाई हामी 25% लेख्छौँ यहाँनिर, यसरी 30% हो, यो 30% छ, यो तपाईँको 30% छ। र म्याथमा मात्रै फेल हुनेहरू चाहिँ 25% छन् है। र दुवैमा फेल हुने चाहिँ तपाईँको भर्खर निकाल्यौँ हामीले होइन, कति छ 35% छ, हेर्नुहोस् हेर्न सक्नुहुन्छ 35% छ। अनि तपाईँको दुवैमा फेल हुनेहरू 10% छ। यसरी चाहिँ तपाईँको बनाएर भेन डायग्राम बनाएर तपाईँहरू हुन्छ होइन, ठिक छ। यसरी तपाईँले भेन डायग्राम बनाउनु होला, ठिक छ। त्यसपछिको अर्को छ हामीसँग डी नम्बर प्रश्नमा, हामीसँग डी नम्बर प्रश्न छ। र डी नम्बर प्रश्नले के भनेको छ भने if 90% of the students who were not graded in mathematics होइन, promoted their grade by taking grade promotion exam, now find the number of non graded student in mathematics. अब म्याथमेटिक्समा पक्कै पनि अब घट्छन् यिनीहरू होइन, किनभने 90% भनेको अब कतिको 90% फेरि अब भन्ने कुरा आउँछ, कतिको 90% भनेको है, अब 90% भनेको यतिको 90% है। ल हेर्छु है के भनेको छ भने जो चाहिँ म्याथमेटिक्समा फेल भएका थिए अहिले कति कति पर्सेन्ट फेल भएको छन् म्याथमेटिक्समा, लगाउनुहोस् त, हेर्नुहोस् त भेन डायग्रामबाट, फ्रम भेन डायग्रामबाट हेर्नुहोस् त, हामी सबै हामी भेन डायग्राममा हेरौँ त। भेन डायग्राममा हेर्ने हो भने फ्रम भेन डायग्रामबाट हेर्ने हो भने यहाँबाट है म तपाईँलाई डी नम्बर भनिदिन्छु है, डी नम्बर दुई मिनट एकदम सजिलो छ भनिदिन्छु। हामीलाई के भनेको छ भने म तपाईँलाई बुझाइदिन्छु है के भनेको छ यसले भने, तपाईँलाई के बुझा भनेको छ यसले भने, तपाईँलाई के भनेको छ भने यसले बुझाइदिन्छु है। यसले के भनेको छ भने तपाईँको 90%, अब कतिको 90% चाहिँ हो जति छन्, अब जति टोटल नम्बर अफ को म्याथमा, टोटल म्याथमा जति फेल भएको छन् नि, म्याथमा फेल भएका भनेको यो र यो त है त, म्याथमा फेल भएका भनेको यो 35% र 25%लाई इन्क्लुड गरेपछि यो दुइटालाई जोडेपछि जति पर्सेन्ट आउँछ त्यति पर्सेन्ट चाहिँ म्याथमा फेल भएका त हुन्। यो पर्सेन्टको कति पर्सेन्ट, 90%, यो पर्सेन्टको 90% भनेको खोजेको है। भनेको टोटल कति भयो त्यो भन्दा हेर्दाखेरि हाम्रो यान याम हेर्ने हो भने तपाईँको यान याम, यान नट याम त तपाईँको 25% छ, के अरे यान याम चाहिँ टोटल म्याथमा फेल हुने तपाईँको कति छ खासमा 35 प्लस 25 भनेको 60%। कति भयो त 60%। अब यो 60%को 90%, 60%को 90% भनेको कति हुन्छ, 50% हुन्छ, पक्कै पनि हुन्छ होला है। 60%को तपाईँको हुन्छ, तपाईँको 60%को 90% भनेको 60को 90, 60को 90 भनेको तपाईँ 54% हुन्छ। कति हुन्छ, 54% हुन्छ। कति हुन्छ भनेको त्यो 90%, कसको 90% भनेको त्यो 60को 90% भन्न खोजेको के, 60को 90% भनेको 60को 90% भनेको के कहाँ दिए त इक्जाम दिन लागेछन् हो, इक्जाम दिन लागे भनेको ल इक्जाम दिन गयो भनेपछि तपाईँ कति पर्सेन्ट गयो त भनेको तपाईँको भनेको 90% of 60 equals to कति भयो त तपाईँको 54% भयो होइन। कति पर्सेन्ट भयो, 50 भयो, 50 भनेको 54%। 54% चाहिँ के भयो त, 54% तपाईँको के भयो, 54% भनौँ होइन, भनौँ अब 60बाट 54% चाहिँ के भयो त उनीहरूले 54% चाहिँ तपाईँको इक्जाम दिन लागेछन् भने, इक्जाम दिन लागेछन् भने पास हुन खोजिरहेछन्, पास हुन खोजिरहेछन् उनीहरू। अब मतलब पास होलान्, अब पैसा इक्जाम दिएपछि पक्कै पनि पास होलान्। अब भनेको बचे कति त भन्दा भने अब बचेको रिमेनिङ, रिमेनिङ जो छ, रिमेनिङ त के भयो त, रिमेनिङ त फेलै भयो। रिमेनिङ भनेको कति पर्सेन्ट आयो, रिमेनिङ तपाईँ कति पर्सेन्ट आयो भनेपछि तपाईँको remaining not graded, remaining non graded in mathematics, non graded percent भनौँ है, non graded percent in mathematics कस्तो तपाईँको हुने भयो 60 माइनस 660 माइनस 54 गर्नु पऱ्यो हो। त यति त गयो यिनीहरूको होइन। त कति भयो तपाईँको भनेको तपाईँको बच्यो कति 6% बचे। 6% चाहिँ के भयो त अब पुरै 6% त म्याथमा फेल भयो यिनीहरू, पुरै पूर्ण रूपमा म्याथमा फेल भयो यिनीहरू होइन। अब दिन गएनन्, इक्जाम दिन गएनन् भने त अब पक्कै पनि फेलै होलान्। भनेको कति बचे भन्दैछ। अब यसको नम्बर निकाल भनेको छ हामीलाई। अब 6% भनेको कति हो त नम्बर निकाल्दाखेरि 6% अफ टोटलले मल्टिप्लाई गर्नुभयो, टोटल भनेको 69,000 हो। त कति भन्ने भयो भनेको सिधै गर्ने भने 6% इन्टु 69000 गरिदियो भने तपाईँको कति हुन्छ यो भने तपाईँको हुन्छ यो कति हुन्छ 4140जना हो नम्बर हेर्ने भने है हो। त remaining of non graded percent in mathematics, non graded percent in mathematics हेर्ने भने तपाईँको कति देखियो 60 माइनस 54 गर्दा कति पर्सेन्ट हुन्छ 6% भयो। भनेपछि त नम्बर अफ अब यहाँनिर सो यहाँनिर मैले के the here therefore यसैले हेरेर चाहिँ म ल्याङ्ग्वेज लेखिदिनु छैन। Therefore the number of remaining the number of remaining भन्ने पनि हुन्छ नि, the number of remaining non graded, the number of students भन्ने पनि हुन्छ, the number of remaining non graded students in maths equals to कति हुने भयो तपाईँको यो हुने भयो इक्वल्स टु यो तपाईँको 4140 हुने भयो होइन। ठिक छ, तपाईँ यसरी गर्नु होला है। ठिक छ, के गर्नु होला पहिला सिधा सिम्पल के गर्नु होला, सब सिम्पल के गर्नु होला भने त पहिला त के निकाल्नु पऱ्यो, पहिला पर्सेन्ट निकाल्नु हो। त यो चाहिँ तपाईँ के निकाल्नुभयो तपाईँले remaining percent of non graded student in mathematics भनेर तपाईँको यसरी निकाल्नु होला। यो तपाईँले के निकाल्नु भयो भने यो तपाईँले निकाल्नु भयो तपाईँले those percentage of students who were के भन्छन् who were take part in grade promotion exam हो, who were take part in grade promotion. यो पर्सेन्टेज भनेको के हो त तपाईँको यो पर्सेन्ट भनेको यो भनेको तपाईँले के लेख्नुहुन्छ भने यो तपाईँ जो 54% छ यो भनेको तपाईँको taking part हो, take part in grade promotion exam होइन, grade promotion exam, take part in grade promotion exam of mathematics, of maths कुन हो यो है। ठिक छ, यो हो। त्यसपछिको अनि यहाँबाट सो गरेर होइन यसरी so remaining percent of non graded, remaining percent of student, remaining percent of student non graded in mathematics equals to यो तपाईँको यो हुने भयो होइन। So remaining non graded percent in mathematics equals to यसरी लेख्न सकिन्छ, यो लेख्नु होला। त्यसपछि therefore number of remaining, so number of remaining non graded students in maths equals to तपाईँको 6% अफ यसरी गरेर तपाईँको यो गर्नु होला, तपाईँको एन्सर आउँछ, ठिक छ। तपाईँको यो भयो। लास्टमा तपाईँले यसरी थस भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। थस भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है, ठिक छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला होइन। पहिला के निकाल्ने गरेर रहेछ, पहिला के निकाल्ने रहेछ, यसरी बुझ्नु के नि, यो 90% जो भनेको छ, 90 कसको 90% हो भनेको 60, यो 60%को 90% भन्न खोजेको हो। 60को 90, 60को 90% कति हुँदो रहेछ त? 54% हुँदो रहेछ। पहिला यो निकाल्नु पऱ्यो। यतिजना विद्यार्थीहरू तपाईँको गणितको चाहिँ रिइक्जाम दिन लाग्नुभयो रहेछ होइन, रिइक्जाम दिन जानुभएछ। रिइक्जाम दिनुभयो भने पक्कै पनि पास भएपछि तपाईँलाई थाहै छ, अहिलेको एससीमा सबैजना पास हुनुभयो होइन, रिइक्जाम दिनेहरू सबै पास भयो नि। त्यस्तै अब उहाँहरू जस दिनुभयो, इक्जाम दिनुभयो भन्न सोचेँ म, पास त होइन नि। अब त उहाँले 54%ले चाहिँ होइन, 60%को 54% यसरी बुझ्नु पऱ्यो। 60%, खासमा 60% चाहिँ फेल हुन् म्याथमेटिक्समा होइन। कति पर्सेन्ट फेल हुन्? 60% फेल हुन् म्याथमेटिक्समा। त्यो 60%को तपाईँको 54% जनाले चाहिँ म्याथको चाहिँ रिइक्जाम दिन लाग्नु भएको रहेछ होइन। त्यो take part in the grade promotion exam भन्छ होइन, रिइक्जाम भन्छौँ हामी, grade promotion exam of math दिँदै हुनुहुन्छ उहाँले। त रिमेनिङ अब जो बचे, अब त्यो 60%बाट जो बचे, बाँकी बचे भनेको 50%बाट 60%बाट 54% घटाइदिएपछि त 6% बच्छ। त्यो 6%हरू त के भयो त? अब इक्जाम दिन गएन नि, तिनीहरू त फेलै मात्रै, फेलै भइहाल्यो, पुरै पूर्ण रूपमा म्याथमेटिक्समा फेल भयो त। अब इक्जामै दिन नगएपछि, रिइक्जामै नदिएपछि त होइन, प्रमोसन इक्जामै नदिनु गएपछि त फेलै भइहाल्यो, तिनीहरू फेलमा गनिने भयो भनेको तिनीहरू कति भयो? 6% भयो। अब त्यो 6% भने कति हो नम्बरमा निकाल भनेको छ कि हामीलाई है, ठिक छ। त हामीले यसरी निकाल्यौँ 6%लाई हामीले चाहिँ total number of student, total number of fail स्टुडेन्टले multiply गरिदियो भने हामी यसलाई मिलाइदिन्छु, अझै राम्रो लेखिदिन्छु है, तपाईँहरूलाई नबुझ्नु होला के हो यो। 6 9 1 2 3 होइन हो। यतिजना स्टुडेन्टले त 69,000 स्टुडेन्टले चाहिँ तपाईँको के दिनुभएको छैन त, दिनु के 69,000 विद्यार्थी चाहिँ फेल हुनुभएको छ है। टोटल नम्बर फेल स्टुडेन्ट हो नि त यो भनेको होइन। अब त्यसैले मल्टिप्लाई गरेपछि तपाईँको नम्बर आइहाल्छ, ठिक छ। तपाईँले यसरी बुझ्नु होला, पक्कै पनि तपाईँहरू सबैजना बुझ्नुभयो होला, पक्कै पनि मैले त्यही विश्वास गरेको छु होइन। र अहिलेसम्म मैले पढाए अनुसारको तपाईँले सबैले चाहिँ बुझ्नु भएको छ, त मैले त्यो एउटा मनमा चाहिँ एउटा सोचेको छु होइन, ठिक छ। र यो मेरो सोचलाई चाहिँ पोजिटिभ बनाइदिनु होला पक्कै पनि, ठिक छ। ओके, सो हामी नेक्स्ट क्वेसन गर्दैछौँ, अर्को क्वेसन अर्को भिडियोमा पक्कै पनि।